भारतीय सेनाको लेफ्टिनेन्ट कर्नेलबाट अवकाश प्राप्त कर्णबहादुर थापाका छोरा रामबहादुर थापा बादल फौजी दक्षता राख्ने तर शान्त र गम्भीर स्वभावका राजनीतिज्ञ हुन्। 10 वर्ष लामो जनयुद्धका रणनीतिकार तथा मुख्य कमान्डरहरूमध्येका एक बादल गणतन्त्र स्थापनापछि बनेको प्रचण्ड नेतृत्वको सरकारका रक्षा मन्त्री थिए। त्यतिबेला बादल क्रेज र प्रभाव यस्तो थियो कि उनको नजिक पर्दा मझौला नेतादेखि ब्युरोक्र्याट्ससम्म नतमस्तक नै हुन्थे। तर ठिक त्यति बेला नै 2066 सालमा रक्षा मन्त्रीको कुर्सी सम्हालेका बादल र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल बीचको सम्बन्ध जम्न सकेन। जनयुद्धको धकधकी बोकेर बसेका बादल अनि पञ्चायतकालीन शैली र संस्कारमा हुर्किएका रुक्माङ्गद कटुवाल बीचको सम्बन्ध कटुलतापूर्वक बन्न पुग्यो। तालुकदार रक्षा मन्त्रीलाई जनयुद्धका विद्रोहीको रूपमा व्यवहार गर्न खोज्ने कटुवालको शैलीले फलत रक्षा मन्त्री र सेनापति बीच कायम हुनुपर्ने सम्बन्ध हुन सकेन। दुई बीचको सम्बन्ध तिक्त र कटुतापूर्वक बन्न पुग्यो। बादलमाथि आरोप लाग्ने गरेको छ, युद्ध लडेर आएको कमान्डर हुँ, कटुवाल जत्तिकालाई ठिक पारिन्छ भनेर व्यवहार गर्नु उनको रणनीतिक भुल थियो। तर तत्कालीन तरल राजनीतिक परिस्थितिमा कटुवालले पनि आफूलाई सेनापतिको भूमिकाभन्दा भिन्न रूपमा उभ्याउन खोजे। कतिसम्म भने तालुकदार रक्षा मन्त्रीलाई बादललाई सैनिक ब्यारेकहरूसम्म जान पनि निषेध गर्न खोज्ने काम समेत भयो। परिस्थिति चर्कँदै जाँदा बादलको सिफारिसमा प्रधानमन्त्रीले प्रचण्ड सरकारले रुक्माङ्गदलाई बर्खास्त गरे। तर रायमाझी आयोगले समेत जनआन्दोलनका दोषी ठहराएका कटुवाललाई तत्कालीन प्रतिपक्षी एमाले, काङ्ग्रेस पक्षीय राष्ट्रपति रामवरण यादवको बलियो साथ समर्थन प्राप्त भयो। त्योभन्दा पनि बढी त उनलाई माओवादीको सत्तारोहणबाट पटक्कै खुसी र सन्तुष्ट हुन नसकेको देशी विदेशी शक्ति केन्द्रको बलियो धाप मिलेको थियो। फलत मुलुकमा झन्डै रक्तपातको स्थिति सिर्जना भयो। त्यो गम्भीर परिस्थितिमा प्रधानमन्त्री प्रचण्डले आकस्मिक राजीनामा समेत दिन बाध्य भए। सतहमा बादल र कटुवालको टकराव देखिए पनि पृष्ठभूमिमा देश विदेशी शक्तिहरूको माओवादीको सत्तारोहण विरुद्धको बलियो गठबन्धनका कारण सो घटना घटेको थियो। त्यो घटनालाई अहिले पनि कटुवाल प्रकरणको नामले सम्झने गरिन्छ। त्यसपछि लामो समयसम्म बादल लो प्रोफाइलमा रहे। यसबीच माओवादीमा आएको विभाजनमा प्रचण्डबाट अलग्गिएर मोहन वैद्यको खेमामा पुगेका बादल अन्ततः मूल घर नै फर्किए, अर्थात् उनी पुनः प्रचण्डकै पक्षमा आए। त्यसबीच बादल लो प्रोफाइलमै रहे। नेकपा एमाले र माओवादीको पार्टी मिलनपछि बादलको दिन फिर्यो। 2074 फागुन 14 गते उनले पुनः सत्ताको श्रेणीमा उक्लने अवसर प्राप्त गरे। केपी शर्मा ओली नेतृत्वको सरकारमा गृहमन्त्री नियुक्ति भएपछि बादलको सामु कटुवाल प्रकरणमा गुमेको छवि सुधार्ने राम्रो अवसर थियो। गृहमन्त्रीको पदभार सम्हाल्ने लगत्तै उनले जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाए। गृहमा दमदार सुरुवात पनि गरे। गृहमन्त्री नियुक्त भएको केही दिनमै चैत 7 गते महानगरीय प्रहरी वृत्त सिंहदरबार स्थित जवान मेसमा सिपाही हवलदारसँग खाना खाँदै बादलले सिनियर अफिसर र तल्लो दर्जाको बीचमा रहेको रासन विभेद हटाउने वचन दिए। सशस्त्र प्रहरी बल र प्रहरी प्रधान कार्यालयमा विभागीय मन्त्रीहरूको झण्डा हल्लाउँदै निरीक्षणमा पुगेका बादलले सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउने आश्वासन दिए। फागुन 16 गते नक्साल स्थित प्रहरी हेडक्वार्टर निरीक्षण गर्दै बादलले भनेका थिए, प्रहरीलाई सरकारले उपलब्ध गराउँदै आएको बजेटमा बढोत्तरी गर्छु, नेपाल प्रहरीलाई विश्वकै नमुना बनाइनेछ। गृह मन्त्रालयको बागडोर सम्हालेको पहिलो इन्डिङमा बादलले उठाएको आशा लाग्दो कदम थियो सनम शाक्य हत्या र 33 किलो सुन तस्करी प्रकरणमा उनले लिएको कठोर निर्णय। फागुन पहिलो साता चुडामणि उप्रेती गोरेले त्रिभुवन विमानस्थलबाट पास गराएको 33 किलो सुन र उक्त सुन गायब भएको न्युमा मोरङको उर्लाबारीमा सनम शाक्यको हत्या भयो। फागुन 18 2075मा भएको उक्त हत्याकाण्डमा महानगरीय अपराध महाशाखाका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र प्रहरी नायब निरीक्षक सही बालाकृष्ण सञ्जयले आर्थिक मोलाहिजा गरेको सुइँको पाएपछि गृहमन्त्री बादल उक्त घटनामा कठोर ढङ्गले प्रस्तुत भए। सुन तस्करी र सनम हत्या छानबिन गर्न भन्दै 2074 चैत्र 8 गते तत्कालीन डीआईजी पुष्कल रेग्मीको संयोजकत्वमा समिति बनाएका बादलले पछि मन्त्री परिषदमा शक्तिशाली उच्च स्तरीय समिति बनाउन प्रस्ताव लिएर गए। 2074 चैत 20 गते बसेको मन्त्रीपरिषदको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाउने बादलको प्रस्ताव अनुमोदन गरेको थियो। सहसचिव पौडेल नेतृत्वको समितिलाई गृहमन्त्री बादलले व्यापक अधिकार दिए अनि कुनै हस्तक्षेप गरेनन्। त्यसपछि बादलप्रतिको जनविश्वास ह्वात्तै बढ्यो। जनताले भन्न थालेका थिए, वाह बादल, साँच्चै नै पानी पार्ने बादल रहेछ। सहसचिव पौडेल नेतृत्वको समितिले काम सुरु गरेको मात्र के थियो, एकपछि अर्को प्रहरी अधिकृत र सुन तस्कर पक्राउ पर्न थाले। गृह मन्त्रालयमा पूर्व डीआईजीदेखि बालवाला उच्च प्रहरी अधिकारीहरू बयान दिन पुगे। त्यसै समयकालको सेरोफेरोमा सार्वजनिक भाषणहरूमा बादल गर्जन थाले, नेपालमा तस्करी र दुई नम्बरी धन्दा बढेको छ, हुन्डीबाजहरूसँग पैसाको गोदाम छ। गृहमन्त्रीको कुर्सीमा बसेर पैसाको गोदाम रहेको सूचना पाएको बताएका थापाले त्यस्ता हुन्डीबाज माफियाहरूमाथि किन एक्सन लिन सकेनन्? नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू उनकै कमान्डमा थिए। आफ्नो हातमा गृह प्रशासनको साँचो भएका बेला बादलकै भाषणमा टनका टन तस्करी हुने गरेको सुन र लागु औषध बरामद गर्न उनले किन सकेनन्? एकपछि अर्को प्रश्न उठ्न थाल्यो। एक दिन बादलको भाषण गर्दै भने, कारागारको कैदीलाई राति ठमेलको दोहोरी साँझमा लैजानेदेखि घुमाउन विभिन्न ठाउँसम्म लैजाने गरेको रिपोर्ट मलाई आएको छ। कुन जेलरले कुन कैदी त्यसरी घुमाएको थियो त? बादलले कतैबाट पनि पुष्टि गर्न सकेनन्। उनले चाहेमा सम्बन्धित जेलरलाई तानेर कैदीलाई समेत पूर्वबाट पश्चिम पठाउने पावर उनकै हातमा थियो। तर बादल परिणाममा काम देखाउने भन्दा एकपछि अर्को फन्डा गर्ने र हावादारी भाषण गर्नेतर्फ अग्रसर हुन थाले। अनि हनीमुना पिरियड समाप्त हुँदा बादल क्रेज क्रमशः ओह्रालो लाग्न थालिसकेको थियो। समयमा ठेक्कापट्टाको काम पुरा नगर्ने निर्माण व्यवसायीलाई बादलले हिरासतमा राखेर कारवाही गर्ने भन्दै अभियान सुरु गर्दै थिए। त्यसैले आम जनताका माझ उनको छवि निकै राम्रो बनाएको थियो। तर उनी त्यसमा अड्न सकेनन्। खास गरी क्षेत्राधिकारको द्वन्द्व सिर्जना गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उनलाई असहयोग गरे। त्यसमाथि थप नेकपाका अध्यक्ष समेत रहेका प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी पनि निशानामा पर्ने भएपछि बादलको त्यो अभियानले हावा खाएको अनुभूति जनताले गरे। किनभने त्यसयता काम नगर्ने ठेकदारहरूलाई के कस्तो कारबाही भए गरिए वा गर्न लागि छन् जनताले देख्न, सुन्न र थाहा पाउन सकेका छैनन्। जनताहरूले भन्न थालेका छन्, अध्यक्षको घरबेटीको नाम जोडिएपछि निर्माण व्यवसायीमाथि कारबाही गर्ने अठोटबाट बादल फेरि ब्याक भए। गृहमन्त्री बादल थापाले मन्त्री भएको एक महिनापछि सिंहदरबारमा पत्रकार सम्मेलन गरेर 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका थिए। चैत्र 19, 2074मा गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक कार्यक्रममा बादलको मुहार चम्किलो थियो, तर 82 बुँदेको कार्यान्वयन जनअपेक्षा अनुसार हुनै सकेन। गृह प्रशासन सुधार कार्ययोजनाको 27औं नम्बरमा जनगुनासो सुनवाईका लागि निशुल्क टोल फ्री नम्बर व्यवस्थापन गर्ने भनिएको थियो। मन्त्रालयले एक वर्ष अघिदेखि नै 11-12 नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याइसकेको थियो, तर उक्त नम्बरमा आएको गुनासो सुन्ने र प्रभावकारी कार्यान्वयन गर्ने संयन्त्र अझै बन्न सकेको छैन। गृह प्रशासन सुधार कार्ययोजनामा उल्लेख भएअनुसार बादलले काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन गर्ने स्थान निर्धारण गर्दै माइतीघरमा प्रदर्शन गरेमा प्रहरीले डन्डा वर्षाउने उद्घोष गरेका थिए। तर कार्ययोजनाको 30 नम्बर बुँदामा उनका लागि प्रत्युत्पादक बन्न पुग्यो। जनतामा सन्त सत्याग्रहीको छवि बनाएका डाक्टर गोविन्द केसी सहितको नागरिक अगुवाको ठूलो समूह माइतीघर र शान्ति बाटिकामा प्रदर्शन गर्न पाउनुपर्ने नारा लिएर सडकमा आए। अदालती निर्णय पनि उनको दाहिना भएन। अन्ततः अदालतको अन्तरिम आदेशपछि माइतीघर, शान्ति बाटिका लगायतका स्थानमा भेला जम्मा हुन र विरोध प्रदर्शन गर्न नपाउने निर्णयबाट गृहमन्त्री ब्याग हुन बाध्य भए। गृह प्रशासन सुधार कार्ययोजनाको 29औं नम्बर बुँदामा सार्वजनिक यातायात क्षेत्रमा रहेको एकाधिकार सिन्डिकेट अन्त्य गर्ने समन्वयात्मक रूपमा विशेष कार्यक्रम सञ्चालन गर्ने कुरा उल्लेख गरिएको थियो। तर गृहमन्त्री पूर्ण रूपमा सिन्डिकेटको जालो तोड्न असफल भए। अहिले व्यवहारमा यातायात सिन्डिकेट पुरानै अवस्थामा फर्किएको जनगुनासो सुनिन थालेको छ। काठमाडौँ उपत्यकामा सवारी जामको अस्ताव्यस्तताबाट उकुस मुकुस बन्दै गएको छ। बादल 42 र 43 नम्बर बुँदामा इन्टेलिजेन्स ट्राफिक लाइटसहित एकीकृत ट्राफिक व्यवस्थापन योजना कार्यान्वयनमा ल्याउने उद्घोष गरेका थिए, तर त्यस्तो योजनाको अहिलेसम्म सुरुवात नै भएको छैन। मन्त्रालयका प्रवक्ता सहसचिव रामकृष्ण सुवेदी भने काठमाडौँको जाम न्यूनीकरण हुने गरी काम भइरहेको दावी गर्छन्। कम्प्युटर जडित लाइटको लागि महानगरीय ट्राफिक महाशाखाले काम गरिरहेको छ।
कुरा गर्दै भने। एकीकृत ट्राफिक व्यवस्थापन योजना तयार गर्ने जिम्मा ट्राफिक महाशाखाले लिएको छ, त्यसमा काम हुँदैछ। गृहमन्त्रीले आफ्नो कार्ययोजनाको 77औं बुँदामा पर्यटकहरूको आगमनमा बढी हुने क्षेत्रमा 24 घण्टा बजार खुल्ला गराउन सुरक्षा व्यवस्थापन मिलाउने उद्घोष गरेका थिए। तर काठमाडौँको ठमेलमा साँझ 10 बज्न नपाउँदै प्रहरी कर्मचारीहरू मूल सडकमा रहेका किराना पसलहरू बन्द गर्न आदेश गर्छन्। पर्यटकीय नगरी ठमेलका रात्रि क्लबहरू मध्यराति 2 बजेसम्म चल्छन्, जुन बादल गृहमन्त्री हुनुभन्दा पहिलेदेखि नै चल्दै आएका थिए। पोखरा, काठमाडौँको ठमेल लगायतका पर्यटकीय सहर भएको जिल्लामा त्यहाँका प्रमुख जिल्ला अधिकारीले निर्णय गरेर खुलाउने भनिएको हो। गृह प्रवक्ता सहसचिव सुवेदी भन्छन्, ठमेल 24 घण्टा नै खुला छ। मध्यराति 2 बजेसम्म रात्रि क्लब खुल्ने भनेको 24 घण्टा खुल्ने सरह नै हो, किनकि हामी अहिले गृह प्रशासन सुधार कार्ययोजना कार्यान्वयनको सुरुवाती चरणमा छौँ। कार्ययोजनाको 47औं बुँदामा समेटिएको सिंहदरबारभित्र छुट्टै पार्किङ स्थल निर्माण गर्ने कुरा कागजमा मात्रै सीमित भएको छ। राडार गर्नको लागि प्रयोग गरेर सवारी साधनको जति गति अनुगमन गर्ने कार्ययोजना बादलले गृहको बागडोर सम्हाल्नु अघि जति भएको थियो त्यसभन्दा एक थान पनि राडार गन थपिएको छैन। 5 थर जिल्लाबाट राष्ट्रिय परिचयपत्र वितरण गर्ने काम सुरु भएको छ। टोल टोलमा प्रहरी अभियान भन्ने गृहमन्त्रीको नारालाई परिमार्जन गरेर प्रहरी प्रधान कार्यालयले समुदाय प्रहरी साझेदार कार्यक्रमलाई सञ्चालन गरिरहेको छ। सशस्त्र प्रहरीले गृहमन्त्रीकै कार्ययोजनाको 48औं बुँदामा समेटिएको सिमानामा थप 10वटा BOP border outpost स्थापना गरेको छ। फौजी सङ्गठनलाई आदेश दिएर हुने काम बाहेक 82 बुँदे कार्ययोजनामा समेटिएका अधिकांश कामले गति समात्न सकेका छैनन्। ड्रोन क्यामेराबाट सीमा क्षेत्रको निगरानी गर्ने मन्त्रीको योजना हावादारी गफ जस्तै भएको छ। पहुँचवालाहरूको घरमा घरेलु कामदारको रूपमा खटाइएका सुरक्षाकर्मीहरूलाई 2075 वैशाख मसान्तभित्र फिर्ता गरिसक्ने मन्त्रीको योजना अधिकांश मात्र कार्यान्वयन हुन सकेको छ। अहिले त्यो योजनाको हालत रड्डीको टोकरीमा फालिएको कागज बनेको छ। पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठ गृह प्रशासन 2/3 सरकारको मियो भए पनि अपेक्षित काम हुन नसकेको बताउँछन्। गृह प्रशासन सरकारको मियो हो, त्यो हिसाबले अपेक्षित रूपमा काम भएको छैन, पूर्व गृह सचिव श्रेष्ठ भन्छन्। गृह मन्त्रालयले गर्न खोज्यो भने अख्तियार नै चाहिन्छ भन्ने छैन। सिन्डिकेट तोड्ने कुरामा पनि अर्को मन्त्रालयबाट विरोध भयो। पूर्ण रूपमा सिन्डिकेटको जालो अहिले पनि तोडिएको छैन। जन अनुत्तरदायी सत्ताको मूल चरित्र के हो भने त्यसमा नायकले हरदम आफूलाई सत्य तथ्यबाट गुमराह गर्ने, प्रशंसाको पगरी गुथेर यथार्थबाट पर राख्ने चाकरहरू अर्थात् ककसको साँघुरोभित्र रमाउन रुचाउँछन्। जनयुद्धका एक नायकले अग्रगामी अभियानका अभियन्ता बादल पनि त्योभन्दा अछुतो रहन नसकेको विडम्बजनक अनुभूति आम जनताले गरिरहेका छन्। गृह मन्त्रालयको बागडोर सम्हालेको पहिलो इन्डिङमै दमदार सुरुवात गरेका गृहमन्त्री रामबहादुर थापा बादल पछिल्लो समय आफ्नो छोरा प्रतीक र सचिवालयका कर्मचारीको चङ्गुलबाट बाहिर निस्किन सकेनन्। उनका गतिविधिलाई नजिकबाट निहाल्ने विश्लेषकहरू यसो भन्छन्। आफ्नो स्वविवेकको प्रयोग सत्य तथ्यको अन्वेषण गरेर निर्णय गर्नुभन्दा पनि बढी आसेपासेका कुरा सुनेर प्रहरीको सरुवा र बढुवामा अनावश्यक दबाब दिँदा चेन अफ कमान्ड नै असर पर्न थालेको देखिन्छ। अहिले चेन अफ कमान्ड छैन। थानेदारले भनेको हवलदारले मान्दैन, पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठ भन्छन्। हवलदारको नेतासँग सोझै कनेक्सन हुन्छ, अनि किन मानोस् प्रक्रियाबाट आउने आदेश। राजनीतिक हस्तक्षेपबाट गृह प्रशासन मुक्त भएको देखिएन। आजभोलि बादलको सचिवालयबाट आएको भन्दै काठमाडौँ उपत्यका स्थित प्रहरीका युनिट प्रमुख र प्रमुख जिल्ला अधिकारीहरूकोमा पुग्ने बिचौलियाहरूको बिगबिगी नै छ। सूत्रका अनुसार हेटौडाका सुरज अधिकारी, नक्साल स्थित एटिक होटलका शेरधनी उत्साह चन्द र पूजा चन्द गृह मन्त्रालयको सचिवालयको नाम बजाएर लगातार झुल्किने पात्रहरू हुन्। गृह मन्त्रालयका सुरक्षा सल्लाहकार सुरेश सुवेदी र बादल पुत्र प्रतीकको सिफारिसको आधारमा प्रहरीमा पछिल्लो समय काज सरुवाको बाढी नै आएको आरोपहरू पनि सुनिन थालेको छ। पर्दा पछाडि के सहमति भए काज हुन्छ त्यो कसैलाई थाहा हुँदैन। बढुवामा राम्रा मान्छेको धमाधम छुट्न थालेका छन्। नराम्रो छवि भएकाहरूको काँधमा एकपछि अर्को फुली थपिन थालेको छ। आम जनतामा यस्तो चर्चा चल्न थालेको छ। नेपाल प्रहरीको इतिहासमा पछिल्लो समय सबैभन्दा खराब बढुवा भएको बताउँछन् पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी। भन्छन्, प्रशासनिक मापदण्डको घोर उल्लङ्घन गरेर प्रहरी कर्मचारीको बढुवा गरिएको छ। यसले लामो समय सङ्गठनलाई उठ्न दिँदैन।
गृहमन्त्रीले आफ्ना भाइ नरेश थापादेखि भान्जा रञ्जित आले मगरलाई सचिवालयमा राखेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार रञ्जितलाई वैदेशिक रोजगारी सम्बन्धी कामको जिम्मा दिइएको छ। छोरा प्रतीकसँगै होटल खोलेका व्यापारिक साझेदार सुजीव तामाङलाई नेपाल प्रहरी हेर्न जिम्मा दिइएको छ। बादलका पूर्व ड्राइभर समेत रहेका कृष्ण तिमिल्सिना निवास हेर्छन्। चितवन स्थायी घर भएका सूर्य सुवेदी, पथिक अच्युत पन्त, डाक्टर इन्द्रजित राई र प्रेस संयोजक किरण भट्टराई सहित बादलले आफ्नो सचिवालयमा जम्मो टोली नै राखेका छन्। राजनीतिक नेतृत्वको सुरक्षा सङ्गठनलाई प्रभाव राख्नु सामान्य भए पनि बादलले भने दबावमा राखेको जानकारहरू बताउँछन्। सङ्घीय प्रहरी ऐन आएन, सङ्घीय प्रहरी प्रधान कार्यालय स्थापना भएको छैन, पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी भन्छन्। सबै कुरा बदलियो तर मनस्थिति बदलिएन। गृहमन्त्रीमा दूरदर्शी देखिँदैन। उनी सुविधाभोगी छैनन्, तस्करी गराएका छैनन्, तर उनको टिम राम्रो छैन। गृहमन्त्री बादलले आफ्नो एक वर्षको अवधिमा अनुसन्धानको काममा निजामती मार्फत हस्तक्षेप गरेका छन्। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त र सनम हत्या तथा सुन तस्करी प्रकरणमा निजामती मार्फत हस्तक्षेप गरेर अनुसन्धानको मौलिकतालाई कुल्चने प्रयास गरेका छन्। अनुसन्धान भनेको प्रहरीको मौलिक काम हो, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी भन्छन्। इन्जिनियरले बिरामी जाँचेर हुन्छ र निजामतीले अनुसन्धान गरेर सत्य तथ्यको जरोसम्म पुग्न सम्भव हुँदैन। आफ्ना आसेपासेहरूको घेराबाट माथि उठ्न नसकेका गृहमन्त्री बादलले जनअपेक्षा अनुरूप सुन तस्करीमा संलग्न व्यापारी र राजनीतिक नेतृत्वको जालो भत्काउन सकेनन्। सिपाही हवलदारसँग एक छाक खाना खाए, तर प्रहरीको एना मानिने काठमाडौँ प्रहरी र अपराध महाशाखाका जवान हवलदारले अहिले पनि त्रिपाल मुनि रात बिताएको उनले देखेनन्। बादलप्रति आशा राख्ने तर उनको काम कारबाहीबाट निराशा बनेका एक प्रहरी अधिकारीले गुनासो गर्छन्। शरणार्थी जस्तै अर्काको घर जग्गामा बसेको काठमाडौँ प्रहरीका लागि स्थायी बास दिनेतर्फ उनको ध्यान अझै गएको छैन। देशभरका 850 भन्दा बढी प्रहरीका युनिटहरूमा शौचालय नभएको रिपोर्ट सुने, तर चुपचाप अँ अँ भन्दै मुन्टो मात्रै हल्लाए, निराश स्वरमा उनी थप्छन्।